पहिला जस्तो कुन हो?
धन्यवाद सञ्चालिका ज्यूलाई र यस आजको दशौं युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको स्मृति दिवस कार्यक्रमका चाहिँ सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, साथै त्यसमा आसीन सम्पूर्ण विशेष अतिथि लगायत अतिथिज्यूहरू र यस प्रदेश सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू र यो कोशी प्रान्तीय सभा मातहतमा रहेका सम्पूर्ण जिल्ला सभाका प्रमुख लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र कोशी प्रान्तीय सभाका सम्पूर्ण नगरसभा साथै गाउँसभा लगायत सम्पूर्ण वडा सभाका सम्पूर्ण प्रमुख लगायत पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मंगोल बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, शुभचिन्तक तथा शुभेच्छुक, साथै कलाकार मित्रहरू, यस कार्यक्रमलाई धेरै टाढासम्म पुर्याउनको लागि प्रयास गरिरहनुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरू र सुरक्षा साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट साथै मंगोल नेसनल अर्गनाइजेसन सभाको तर्फबाट यहाँलाई मंगोल मायाले भरिएको न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जै मंगोल। सर्वप्रथम त आज एउटा दुःखदको घडीमा उभिरहेका छौँ। आजकै दिन यस मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूलाई गुमाएको दिन हो। त्यो जुन बेला म पनि साह्रै भाग्यमानी चाहिँ रहेनछु कि जस्तो लाग्छ। उहाँको जीवन्त शरीर नभेटे पनि उहाँको पार्थिव शरीर चाहिँ आजकै दिनमा चाहिँ जुन किसिमले मैले भेटेँ, त्यो एउटा दुःख भन्दा पनि यो एउटा चाहिँ सिङ्गो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई चाहिँ एउटा वज्रपात परेको दिन हो। त्यस कारणले गर्दाखेरि उहाँको जीवनी, उहाँको त्याग र तपस्या र उहाँको सङ्घर्षहरू अतुलनीय छन्। त्यो हामीले सङ्घर्षको कथा र गाथा, उहाँको देनहरूलाई चाहिँ हामीले भित्रै अन्तरात्माबाट सम्झिने हो भने र विश्लेषण र व्याख्यात्मक ढाँचामा उभिने हो भने सबैको आँखा रसाउँछ, सबैको मन मस्तिष्क र भावना एउटा तरङ्गित हुने विशेषताको उहाँको एउटा राष्ट्रप्रति उहाँको एउटा चाहिँ योगदान छ। त्यो एउटा चाहिँ दुःखको एउटा चाहिँ नि जीवन भोगाइरहे उहाँको चाहिँ मरणसम्मको एउटा गहन विधेयक बनेको छ। त्यस कारणले गर्दाखेरि यहाँसम्म यो एउटा आजको जुन शोकको घडीमा छौँ, एउटा आज परेको चाहिँ सङ्गठनलाई चाहिँ एउटा ठुलो क्षति हो। एउटा चाहिँ यस्तो चाहिँ नि व्यक्तिलाई हामीले गुमाउन पुगेको दिन हो यो। त्यस कारणले गर्दाखेरि अब यसलाई पनि हामीले कसरी लिनुपर्छ भन्ने कुरा म चाहिँ अनुरोध गर्न चाहन्छु भने यो एउटा प्रकृतिको नियम नै हो। प्रकृतिको नियमलाई हामीले सहज स्वीकार्नु पर्दो रहेछ भन्ने कुरा पनि हामीले एउटा अनुभव बिहोरिसकेका छौँ, अनुभव लिइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा दुःखदको एउटा घडीमा पनि शोकलाई चाहिँ एउटा शक्तिमा परिणत गरेर तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म यहाँ उपस्थित तमाम नेता कार्यकर्ता तथा शुभचिन्तक शुभेच्छुक मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको युग पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकको सम्पूर्ण मानिसहरूको उत्थानको लागि, मानिसहरूको चाहिँ अधिकारको निमित्त लड्नु भएको विषय हो। हामीले झट्ट हेर्दा मूलबासी मङ्गोलको लागि मात्रै जस्तो देख्छौँ, त्यो कदाचित होइन। सम्पूर्ण यो धरतीमा जन्मिएको मानिसहरूको साझा अधिकार र अस्तित्वको लागि उहाँ लड्नु भएको नै हामीले चाहिँ बुझ्नु पर्दछ। किनभने यस्तो एउटा चाहिँ जर्जर परिस्थितिमा मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको आवाजहरू उठाएर आज लोकतान्त्रिक एउटा पद्धतिमा ल्याउनु हुने उहाँ नै महामानव युग पुरुष अमर डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रको जगमा उभिएर थुप्रै सत्ताधारीहरू, थुप्रै राजनीतिक दलका साथीहरू शक्ति र सत्तामा पुगेर सरकार चलाइसक्नु भएको छ। आज दुःख लाग्छ, आज मुलुकको मानिसहरू एउटा जर्जर परिस्थितिभन्दा माथि उठेर बाँच्न पाउने अधिकार बन्नुपर्छ भनेर चाहिँ हामीलाई बार बार चाहिँ त्यो एउटा देनहरू प्रदान गर्नुभएको छ उहाँले। त्यो आज मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको सम्पूर्ण नेता कार्यकर्ताहरूको नसा नसामा, रगत रगतमा त्यो एउटा देशमा आमूल परिवर्तन हुनुपर्छ, देशमा मानवताको एउटा चाहिँ मर्यादालाई चाहिँ नि हामीले चाहिँ निरन्तर रूपमा उजागर गरेर अगाडि बढ्नुपर्छ भनेर अघि बढिराखेको परिवेश छ। आज कसैले अन्याय होइन, कसैले अत्याचार होइन, कसैको दमन र शोषण र उत्पीडनको घडीभन्दा माथि उठ्नुपर्छ भनेर चाहिँ लिएर एकदम सम्पूर्ण नेता कार्यकर्ताहरूको नसा नसा र रगत रगतमा त्यो एउटा तागत लिएर अगाडि बढेको राजनीतिक दल नै मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। आज हामीले देख्यौँ गएको निर्वाचनमा जनताले कुरो बुझ्नु भएन कि जनताले नचाहेको हो कि, तर त्यो अहिलेको सन्दर्भमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई राम्रो थाहा थियो। मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले एउटा लोकतान्त्रिक एउटा विधिबाट, लोकतान्त्रिक एउटा पद्धतिबाट अगाडि बढ्नुपर्छ र बढाउनुपर्छ, मुलुकलाई एउटा दीर्घकालीन न्याय दिनुपर्छ भन्ने पक्षमा उभिएर अगाडि बढिरहेको एउटै मात्रै राजनीतिक दल मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। त्यो सबैमा सर्वाधिक छ। त त्यसो भनिरहँदाखेरि हामी बोल्न चाहेनौँ, बिचमा हामी बोल्नु पनि खासै आवश्यक छैन, बोल्नुपर्ने समयमा हामी बोल्छौँ र हामीले देखेका छौँ सार्वभौम जनताले दिएको मतबाट साथीहरूको डिजाइन, शक्ति र सत्तामा बस्ने साथीहरूको रवैया हामीले देखिसकेका छौँ, हो कि होइन? हामीले देखिसकेका छौँ। मुलुकलाई एउटा सार्वभौम एउटा मुलुकलाई चाहिँ एक खालको अपमानितजनक चाहिँ अभिव्यक्तिहरू दिने, एक खालको चाहिँ नेपाली जनतालाई व्यवस्था गरेर जर्जर एउटा एक खालको चाहिँ अमानवीय एक खालको ढाँचाको शब्दहरू प्रहार भइसकेको छ, त्यो हामीले देखिसकेका छौँ, हो कि होइन? त्यस मानेमा यो आजको एउटा महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको दशौं स्मृति सभाको एउटा सङ्घारबाट पनि म सरकारसम्म पनि यो चाहिँ खबरदारी पनि गर्न चाहन्छु यही मञ्चबाट। किनभने मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको तागत शक्तिमा बस्ने साथीहरूलाई थाहा छैन। त्यो थाहा भएको दिन राम्रै किसिमको थाहा हुन सक्छ, यो ठोकुवा पनि हामी दिन्छौँ। किनभने हामी बोल्न नचाहेको कुराहरू हिजो आन्तरिम सरकार अगाडि बढिरहँदाखेरि, जुन निर्वाचनको सङ्घारमा तयारी भइरहँदाखेरि के बोल्ने भन्ने कुराहरू थाहा हुनुपर्छ कि पर्दैन प्रमुखलाई, देशको प्रमुख प्रधानमन्त्रीलाई नै थाहा हुनुपर्छ कि पर्दैन भन्ने कुराहरू पनि हो। हामी बोल्न चाहेनौँ। अहिले कमसेकम राष्ट्रको एउटा हितमा काम गर्नुहोस्, राष्ट्रको नेपाली जनताप्रति सही न्याय गर्नुहोस् मात्रै भनिराखेका छौँ हामीले। हामीले शक्ति र सत्तामा बस्ने साथीहरूलाई हामीले यो आग्रह पूर्वाग्रह होइन, सही बिम्बमा उभिएर काम गर्नुहोस् भन्ने कुरा हो हामीले। तर त्यो भइरहँदाखेरि पनि बोल्नु भ्याए नेपाली नागरिकहरू, नेपाली जनताको भोट कति छ भन्ने कुरो त हामीलाई थाहा छ नि। 2 करोड 29 लाख भन्दा केही बेसी मात्रै छ भने 4 करोड मतपेटी मतपत्र छापिसक्यो भनेर बोल्नु भ्याए। कसैले खुसी गरे? गरेन। मंगोल नेसनल अर्गनाइजेसनले पनि हामीले बोलेनौँ। किन बोलेनौँ त भन्दाखेरि लोकतान्त्रिक पद्धतिमा जनताले न्याय जनतालाई न्याय हुन्छ भने जनतालाई न्यायचित हुन्छ र सार्वभौम राष्ट्रलाई चाहिँ एउटा न्याय हुन्छ भने आँखा चिम्लिदिउँ भन्ने कुरा पनि रहन्छ। हामीले त्यसरी चाहिँ गरेका छौँ। त्यस कारणले गर्दाखेरि जुन किसिमको राष्ट्रघाती शब्दहरू प्रहार भएको छ, त्यो जुन किसिमले सदनमा प्रमले बोल्ने कुरा त्यो होइन, किनभने माफी माग्दैमा माफी पाउने कुरा रहँदैन। राष्ट्रको एउटा सार्वभौम एउटा राष्ट्रको अन्यपूर्ण शब्द हो। नेपालले भारतको जग्गा मिचे भनेर बोलेको हो कि होइन? आम जनताले सुनेको छैन। यस बारेमा हाम्रो आपत्ति हो। त्यसरी अपमानजनक चाहिँ भन्न मिल्दैन राष्ट्रको एउटा प्रमुखले। फेरि पनि राष्ट्र प्रमुखलाई फेरि धन्यवाद दिन चाहन्छु। यस मानेमा हामीले कुरा नबुझिया हो कि भन्ने पनि छ, हैन? कुमाउँ गडवाल हुँदै चाहिँ तपाईँको पूर्वमा तिस्ता र चाहिँ पश्चिम कागडासम्म हो नि त, त्यहाँदेखि उता पनि बालेन्द्रजीले यसो देख्नु भएको थियो, तिस्ता पारी त नेपाली जनताहरू बसोबास गर्नुभएको छ नि, त्यसले गर्दा पो भन्नुभएको हो कि त्यहाँसम्म बोल्नुभयो भने फेरि धन्यवाद दिन्छौँ हामी। होइन रहेछन् भने यस्तो चाहिँ नि अपमानजनक शब्दहरू सरकारले नबोल्दा हुन्छ, सरकारले बोल्नु हुँदैन। त्यस मानेमा मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन एकदम आपत्तिजनक, यसको विषयमा चाहिँ हामी विश्लेषण गरेर अगाडि बढ्छौँ, हामी चुप लागेर बस्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले पटक पटक भनेका छौँ, जनतामाझ पनि हामीले उजागर गरेर अगाडि बढाइ नै राखेको कुरा हो कि साथीहरूले भन्नुभएको छ, हिजो बोल्नु भ्याउनु भयो नि साथीहरू, सुदूर पश्चिम दुर्नाई झिकै झिकै माया तमलाई I love you Sudurpashchim भन्यो। अस्तिको चाहिँ बजेट विनियोजनमा हामीले देखिहाल्यौँ नि, हो कि होइन? नेपाल सरकारको एउटा चाहिँ विधेयकमा हामीले देख्यौँ नि, के चाहिँ प्रदान गर्नुभयो त? यो हावातालमा हिजो केपी ओलीज्यूले विराटनगरबाट ग्यासको पाइप बिछ्याएर घर घरमा चुल्हा चुल्हामा ग्यासबाटै के अरे ग्यास पाइप बिछाएर चाहिँ ग्यास चुल्हामा फिट गरिदिन्छु भने जस्तै भयो साथीहरूको। त्योभन्दा फरक त देख्यौँ न, हो कि होइन? त्यो पूर्ण रूपमा हामीले माया दिनको लागि अब मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनको सम्पूर्ण तह तबकाका नेता कार्यकर्ता तयार हुने कि नहुने? हुनुपर्छ। अब होइन रहेछ भने झिकै झिकै माया तमलाई हुन सक्दैन, यी साथीहरूबाट देखिसक्यो, हो कि होइन? अब तराईमा झर्नुभयो, राष्ट्रको युवा युवतीहरूलाई मुलुकको एउटा संविधान घडीमा उभ्याएर मुलुक परिवर्तनको एउटा दिशातर्फ लैजानुपर्छ भन्ने ज्ञान त रहेनछ फेरि पनि, हो कि होइन? बिना धौवाके विदेश जाऊ छि भन्ने हो कि होइन? बिना पैसामा नेपाल सरकारले त जित्यो भने त चाहिँ संसद जितेर सरकार बन्यो भने त बिना पैसा विदेशमा पठाउने छ युवा युवतीलाई। अनि त्यस रीत्या र गर्नु खोजे र भन्नु खोजे के हो भन्ने कुराको प्रश्न जनताले पनि उठाउन सकेन, हो कि होइन? यसको विडम्बना अब भर्खर भर्खर स्टार्टिङ हुँदैछ, भर्खर भर्खर ताते खेल्दैछ साथीहरू। अब यसको परिणाम र यसको असर कति आउँछ भन्ने कुरा जनताले कुरो बुझ्नु पर्यो र हाम्रो सङ्गठनको सम्पूर्ण पदाधिकारीले अब हामी अल्मलिनु हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि हामीले देखेका छौँ, कसै कसै साथीहरू त देख्नु भएको छ नि, जुन बेला मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनलाई एउटा पत्रकार मित्रले, सायद मिडियाको नाम मैले बिर्सेँ, झापामै मेरो आफ्नै निवासमा आएर प्रश्न गर्नुभएको थियो, मंगोल मंगोल भन्नुभएको छ, मंगोल नेसनल अर्गनाइजेसन हरेक चुनावमा भाग लिनुभएको छ, कहीँबाट एक सिट कहीँबाट स्थानीय सरकार जित्नु सक्नु भएन भनेर प्रश्न गर्नुभयो। के हो तपाईँहरूको तरिका, गफ मात्रै दिने हो भनेर पनि प्रश्न गर्नुभएको थियो, होइन? भर्खर भर्खर चाहिँ नि कसै कसै चाहिँ मेयरमा पनि निर्वाचित हुनुभयो भन्नुभयो, उहाँहरू चाहिँ निर्वाचित हुने स्वतन्त्रबाट, तपाईँहरूको चाहिँ खोइ त भनेर प्रश्न गर्नुभयो। यो जित्नु मात्रै ठुलो कुरा होइन, जित मात्रै हासिल गर्नु ठुलो कुरा होइन, र स्वतन्त्र होइन परिचालित मानिस हो, पछि थाहा हुन्छ, सम्पूर्ण जनतालाई त्यो थाहा हुन्छ भनेर बोलेको छु। तपाईँहरूले कुनै पनि त्यो उसमा चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, आउँछ है। त्यस कारणले गर्दाखेरि आज देखियो नि, हो कि होइन? राणा।
शासनभन्दा पनि डेन्जर पो म त देख्छु त हौ साथीहरू। त कसैले भनेको कुरा म मान्दै मान्दिनँ, माने भने एकजनाले भनेको कुरा मान्छु भनेर भन्नुभयो नि। को चाहिँ हो त, कसले चाहिँ भनेको मान्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ म आफै हुँ भनेर भनेपछि राणा शासनभन्दा खतरा हो कि होइन? मुलुक कुन दिशामा जाँदैछ होइन, हो कि होइन? यो त कन्फर्म छ नि। नेपाली जनतालाई हामीले हरेक कुरामा चाहिँ हामीले पुर्याइदिनु पर्ने हुन्छ। अब यो सन्दर्भले त अगाडि बढ्नु सक्दैन होला। लोकतन्त्रमा जनता बोल्नु पाउनुपर्छ। त्यो भित्रको नेता कार्यकर्ता पनि असन्तुष्ट व्यक्ति त बोल्छ। त्यो बेलै मैले भनेको थिएँ, यो हिजो जङ्गबहादुर राणाको शासनभन्दा पनि डेन्जर भएको छ साथी, यो कुरो बुझ्नुहोस् है भनेको थिएँ। त त्यो बेलामा सुन्नु चाहनु भएन। आजभोलि साथीहरू असल साथीहरू हुनुहुन्छ, कसै कसैले बुझेर पार्टी परित्याग गरेर निस्किसक्नु भएको छ, हो कि होइन? यो भूकम्प राम्रै किसिमको आउँछ, त्यो उतार चढाव हुनु हुँदैन भन्ने सुन्थेँ म। धेरै चाहिँ नि पानी धेरै भयो भने पनि हतियारको धार झर्छ अरे क्या, फेरि पानी मिलायो भन्दा त दुई टुक्रा पो हुनसक्छ नि। त्यस कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन संयमता, एउटा सद्भाव र सही बिम्बमा उभिएर अगाडि बढेको राजनीतिक दल हो। त्यस कारणले गर्दा हामी हतार छैन, हामीलाई मुलुकले सही न्याय पाउनुपर्छ, नेपाली जनताले सही एउटा न्याय पाउनुपर्छ भन्ने जगमा उभिएर अगाडि बढेको राजनीतिक दल मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। त्यस कारणले गर्दाखेरि आदरणीय सम्पूर्ण मित्रहरू, अब हामीले देखेका छौँ, देख्यौँ, अब जनता एकदम बाटो भइसक्यो, जनता एकदम राम्रो भइसक्यो भनेर विश्लेषकहरूले भनिसकेको छ। त्यो विश्लेषकलाई नै थाहा रहेनछ। हेर्नुहोस्, फेरि विदहरू हेर्नुहोस्, एकदम उत्कृष्ट एउटा राजनीतिविदहरू होइन भनेको त एकदम बाटो हो, उसले सम्पूर्ण कुरा चाहिँ अध्ययन गरेर जानेको कुरालाई त्यो एउटा चाहिँ राजनीति विज्ञ भनिन्छ, हो कि होइन त? त्यो विज्ञलाई नै अनभिज्ञ रहेछ, थाहा रहेनछ। हिजो चुनावमा एउटा मञ्चमा साथीहरूले भोट माग्ने क्रममा चिप्लै गयो साथीहरूले, केमा भन्थ्यो, हो कि होइन? अब त्यसो भन्दा पनि जनताले त निर्वाचित गराएर उहाँलाई सम्मानित सदनमा पुर्याउनु भयो नि। फेरि कुन अभिव्यक्ति दिनुभयो उहाँले थाहा छ तपाईँहरूलाई? सुन्नुभयो नि। हाउ यो त्यहाँको नेपाली जनताले हाउ के हेरिबसेको होइन, दिनमा सिमाना मिच्छ कि राति सिमाना मिच्छ कि के भन्नुभएको? लु हेर्नुहोस्, जनता कोठाले हो। त्यस कारणले गर्दाखेरि यो असमान खालको व्यक्तिहरूलाई पनि निर्वाचित गराएर पठाउने कतिको विज्ञ होला जनता, त्यो विज्ञहरूले के बोल्नु खोज्नु भएको भन्ने कुराहरू अब जनतामाझ पुर्याउनु पर्छ। तपाईँ हामी अगाडि बढ्नुपर्छ निरन्तर रूपमा। हामी अब कसले के गर्दैछ होइन, फल्ना त देखिएन नि, त्यो होइन, फल्ना त उपस्थित हुनु भएन नि भन्ने सन्दर्भ शैलीमा नउभिकन, त्यो जगपट्टि फर्केर नहेरिकन मैले के गर्नुपर्छ र मेरो दायित्व के हो, सङ्गठनप्रतिको एउटा दायित्व बोध के हो भन्ने सन्दर्भमा अधिक रहेर अगाडि बढ्नुपर्छ भन्ने हार्दिक अनुरोध गर्दै, समयको विशेष पाबन्दी छ र पूर्ण रूपमा चाहिँ आजको चाहिँ यो एउटा दशौँ स्मृति दिवस सभामा जुन खालको समय प्रदान गर्नुभएकोमा आज सभालाई म धन्यवाद दिन चाहन्छु र यो पुरुष महामानव डाक्टर गोपाल गुरुङको चाहिँ दशौँ स्मृति दिवसमा उहाँको एउटा श्रद्धा सुमन व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ बेट मार्न चाहेँ। हस्त, जै मंगोल।